दर्शकवृन्द, AP1 business and travel टेलिभिजनको कार्यक्रम प्रस्तुति विकास बहसमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूलाई बोलाएर देशको विकासको सन्दर्भमा बहस तथा छलफल कार्यक्रम गर्ने गर्दछौँ। आज हामीले यस कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा पर्यटन विभागका सहसंयोजक पासाङ्ग शेर्पाज्यूलाई निम्ता गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पासाङ्ग सर यहाँलाई।
हजुर, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले पर्यटन विभागको सहसंयोजकको जिम्मेवारी दिएको छ यहाँलाई।
हजुर,
के छ जिम्मेवारी वहन गरिसक्नुभयो? जिम्मेवारी ग्रहण गरिसक्नु भएको छ यहाँहरूले औपचारिक रूपमा?
कार्य जिम्मेवारी तोकियो। मलाई चाहिँ उपप्रमुख पर्यटन प्रवर्धन तथा नागरिक उड्डयन विभागको उपप्रमुखको जिम्मेवारी तोकिएको छ। सर्वप्रथम पार्टीको सम्पूर्ण नेतृत्व पङ्क्तिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु मलाई यो जिम्मेवारी दिनुभएकोमा र विश्वास गर्नुभएकोमा। र अहिले चाहिँ हामीले हाम्रो जिम्मेवारी त कामहरू त सुरु गऱ्यौँ, तर पुरानो विभागबाट चाहिँ हामीले चाहिँ अहिले त्यो हस्तान्तरण चाहिँ गरिसकेका छैनौँ। अब अहिले मेरो विभागको प्रमुख माननीय मन्त्रीज्यू माननीय योगेश भट्टराई अहिले काम विशेषले चाहिँ क्यानाडा जानुभएको छ। उहाँ आउनु भएपछि हामी हस्तान्तरण गरेर औपचारिक रूपमा काम सुरु गर्छौँ।
भनेपछि
यद्यपि अब काम औपचारिक रूपमा कार्य हस्तान्तरण नभए तापनि कामहरू त भइराखेको छ।
औपचारिक रूपले हस्तान्तरण भइ नसकेको हुनाले यहाँहरूको चाहिँ कार्यविधि, टिओआर र विविध खालका चाहिँ जुन गर्नुपर्ने,
होइन, सबै छ, कार्यविधि छ, टिओआर छ। यो हाम्रो विभागको विषयमा पार्टीको विधानले टिओआरहरू प्रष्ट पारेको छ, नियमावलीहरूले बोलेको छ, पार्टीको राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट उल्लेख छ के गर्ने कसो गर्ने भन्ने विषयमा सबै यो त्यसमा प्रष्ट छ। टिओआरआई भनेर बनाउनु पनि त आवश्यक छैन। तर यसको पुरानो विभाग त छ, फेरि विभागको पुरानो विभाग त छ। पूर्व एमालेमा पनि उहाँहरूको एउटा विभाग छ, पर्यटन विभाग छ। अनि पूर्व माओवादीको पनि हाम्रो पुरानो विभाग छ। त्यो पुरानो विभागहरूबाट पुराना कागजपत्रहरू, पुरानो दस्तावेजहरू, पुरानो रेकर्डहरू सबै चाहिँ हस्तान्तरण गर्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया चाहिँ पार्टीका नेतृत्व पङ्क्तिको रहबरमा हामी त्यो हस्तान्तरण गर्छौँ र त्यो हस्तान्तरण काम सकिसकेपछि अनि पर्यटन विभागलाई पूर्णता दिन पनि फेरि बाँकी छ। अहिले त हामी प्रमुख र उपप्रमुख मात्रै छौँ। अब यसको चाहिँ विधानअनुसार 35 सदस्य हुन्छ, त्यसमा 35 अरू सदस्यहरू थपेर यो 35 सदस्यीय विभागलाई पूर्णता पनि दिनुपर्नेछ र त्यसमा सबै क्षेत्रबाट समेटिएको भूगोलको हिसाबले, समुदायको हिसाबले, विषयगत विज्ञताको हिसाबले विभिन्न कोणबाट सबैको चाहिँ समावेशिता हुने गरी विभागलाई पूर्णता दिएर अनि यसको औपचारिक रूपमा काम सुरु हुन्छ।
नेपालको विकासका पूर्वाधारहरूमा मुख्य भूमिका निर्वाह गर्न सक्ने भनेको जलस्रोत, ऊर्जा र पर्यटन व्यवसायलाई सरकारले निर्दिष्ट गरेको छ यहाँहरूको। र त्यो मध्ये पर्यटन मन्त्री, यहाँहरूको पार्टीको चाहिँ पर्यटन मन्त्री नै सो विभागको संयोजक हुनुहुन्छ र यहाँ पनि पर्यटन र विकाससँग चाहिँ अलिकति बढी नै संलग्न र दिग्गज व्यक्तित्वकै रूपमा यहाँलाई पनि समाजमा चिनिने गरिन्छ। भिजिट वर्ष 2020 सरकारले घोषणा गरेर चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छ। यो बारेमा पार्टीले के तयारी गरिरहेको छ? सरकारको तयारी र पार्टीको तयारीको बिचमा चाहिँ सामञ्जस्यता कतिको भइरहेको छ?
अहिले हामीलाई सजिलो छ। पहिलो कुरा यो सामञ्जस्यताको कुरा भन्नुपर्दाखेरि पहिले पहिले के हुन्थ्यो भने विभाग एकातिर हुने, पार्टीको विभागको जिम्मेवारी एक खालको मान्छेहरूको कमरेडहरूको हातमा हुने, अनि सरकारमा फेरि अरू नै कमरेडहरू हुने। यस्तो हुँदाखेरि कहिले कहिले विभागले एउटा कुरा गर्ने, सरकारले अर्को कुरा, सम्बन्धित मन्त्रालयले अर्को काम गर्ने, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब के भएको छ भन्दाखेरि विभागको प्रमुख पनि सरकारको मन्त्रीज्यू, सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू नै हुनुहुन्छ।
र त्यही मन्त्रालयको मन्त्रीज्यू नै विभागको प्रमुख भइसकेपछि कामहरू समन्वयमा हुन्छ है, भइराखेको पनि छ। हामी डे टु डे अपडेट हुन्छौँ। यता पार्टीसँग चाहिँ पार्टी नेतृत्व पङ्क्तिसँग, पार्टीको अन्य कमरेडहरूसँग सरसल्लाह गर्ने कुराहरू, रिपोर्टिङहरू अपडेट गर्ने कुराहरू, अनि त्यसपछि तदनुसार चाहिँ मन्त्रालयले गर्नुपर्ने नियमित कामहरू कुरा चाहिँ आदान प्रदान गर्ने कुराहरू, सुझावहरू दिने कुराहरूमा डे टु डे अपडेट भइरहेछ। त्यसो हुँदाखेरि एकदम सजिलो भइरहेछ। कहिले कहिले चाहिँ विभागले एउटा कुरा गर्ने, मन्त्रालयले अर्को काम गरिदिने, यस्तो यस्तो खालको पहिले पहिले हुने गरेको मैले देखाएको छु। यस्तो छैन, अहिले एकदम सजिलो भइराखेको छ। अब तपाईँले भने जस्तै नेपाललाई समृद्ध नेपाल बनाउनको लागि, जुनसुकै मुलुकलाई पनि समृद्ध बनाउनको लागि सबैभन्दा ठुलो कुरा त जनताको इच्छा शक्ति हो है। जनताको इच्छा शक्ति भइदिएन भने त जतिसुकै राम्रो भए पनि केही पनि हुँदैन। जनताको इच्छा शक्ति भइदियो भने मरुभूमिमा रुख उमार्ने देशहरू पनि छन् है। अब जनताको इच्छा शक्ति भइदिएन भनेदेखि चाहिँ रुखै रुख बाटोमा पहिरो चलाउने मान्छेहरू पनि छन्, देशहरू पनि छन्। त्यसो हुँदाखेरि मूल कुरा त जनताको इच्छा शक्ति हो। अब अहिले के छ भन्दा धेरै नेपाली जनताकै मनोविज्ञान चाहिँ अब व्यवस्था परिवर्तनको लागि होस् या सत्ता परिवर्तनको लागि होस् या अधिकार प्राप्तिको कुराको लागि होस्, लामो समय चाहिँ आन्दोलन आन्दोलन, सङ्घर्ष सङ्घर्ष, परिवर्तन, राजनीतिक परिवर्तनकै कुरा कुरा गर्दाखेरि अब चाहिँ धेरै नेपाली जनताको मनमा के भएको छ भन्दा होइन, अब हामीले चाहिँ यी कुराहरूलाई थाँती राखेर अर्थात् यी कुरा एक हदसम्म प्राप्त भइसकेपछि यहाँसम्म मानेर अब चाहिँ देशलाई समृद्ध बनाउने, कसरी विकास गर्ने, कसरी देशलाई धनी बनाउने है, कसरी चाहिँ देशलाई चाहिँ उन्नत बनाउने यतातिर लाग्नुपर्छ भन्ने नेपाली जनताको मन पनि त्यस्तो देखिन्छ। पहिले पहिले कस्तो देखिन्थ्यो भने आन्दोलन गरौँ भन्दाखेरि भर्र मान्छे चाहिँ सडकमा निस्किने चाहिँ मान्छेको मन त्यस्तो थियो, जनताको मन। अब अहिले आन्दोलनमा निस्क्यौँ भन्यो भने मरिकन पनि साह्रो निस्केको देखिँदैन हेर्नुहोस्। त्यसको के हो त भन्दाखेरि विकासको काम गर्छु भन्यो भने जनताले ध्यान दिने, त्यसो भने जनताको पनि इच्छा शक्ति त्यो छ। त्यसो भन्दाखेरि मूल कुरा जनताको इच्छा शक्ति हो र त्यसपछि चाहिँ त्यो जनताको इच्छा शक्ति अनुसार प्रयोग गर्न सकिने आफ्नो देशभित्र जे छ त्यो हो, त्यसैमा हो। मागेर विकास हुँदैन हेर्नुहोस् कहिले पनि, आफूसँग भएका कुराहरूलाई उपयोग गरेर विकास गरिने हो। त्यसो हुँदाखेरि हामीसँग के छ त भन्दाखेरि मूल रूपमा एउटा जलस्रोत नै हो, त्यसपछि हामीसँग भएको भौगोलिक चाहिँ सौन्दर्य है यो हो, अनि त्यसपछि हामीसँग भएको सांस्कृतिक सौन्दर्य है यो हो। यी चिजहरू पर्यटन व्यवसाय मार्फत चाहिँ हामी बिक्री गर्न सक्छौँ। जलस्रोतलाई बिजुली मार्फत चाहिँ ऊर्जा शक्ति मार्फत हामी बिक्री गरेर चाहिँ हामी यसलाई देशलाई धनी बनाउन सक्छौँ भन्ने हामीसँग भएका चाहिँ यी सबै चाहिँ सौन्दर्य चिजहरूलाई प्राकृतिक सौन्दर्य, सांस्कृतिक सौन्दर्य अनि यी सबै सौन्दर्यतालाई चाहिँ पर्यटन व्यवसाय मार्फत चाहिँ हामी बिक्री गरेर देशलाई समृद्ध बनाउन सक्छौँ। त्यसो हुँदाखेरि नेपालमा भएका यी चिजहरूलाई चाहिँ हामीले म्याक्सिमम् चाहिँ उपयोग गर्न सक्यौँ भने नेपाललाई चाहिँ छिटो समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा हामी सबै प्रष्ट छौँ, प्रष्ट हुनुपर्छ। त्यसो हुँदाखेरि म आफैले पनि के अनुभूत गर्छु भन्दाखेरि नेकपाकै, नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सरकार रहेको अवस्थामा त्यो सरकारले महत्त्वपूर्ण देशको स्रोतको रूपमा, आर्थिक स्रोतको रूपमा रहेको पर्यटन क्षेत्र को चाहिँ जिम्मेवारी पाएको हैसियतले पनि मैले के भन्छु भन्दाखेरि देशलाई समृद्ध बनाउनको लागि मेरो विभागले सरकारलाई दिशा निर्दिष्ट गर्ने काममा म जिम्मेवार हुनुपर्छ, म लगायतका विभागका कमरेडहरू जिम्मेवार हुनुपर्छ र तदनुसार सरकारलाई निर्दिष्ट गरेर देशलाई आर्थिक विकास र समृद्धिको बाटोमा लानलाई यो विभाग र यो क्षेत्रबाट चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने कुरामा प्रष्ट छु।
पर्यटकहरूलाई आकर्षित गर्नको लागि, भित्राउनको लागि प्राकृतिक स्रोतहरू, स्रोत साधनहरू र यहाँको धर्म संस्कृति रीतिरिवाज परम्पराहरू, यहाँको आफ्नो मौलिकता मुख्य कुरा हुने गर्छ। 2072 सालको भुइँचालोले यहाँको मठ मन्दिरहरू, धर्म संस्कृतिलाई अलिकति छिया छिया बनाएको अवस्था छ। धरहरा बनिसकेका छैन भत्केको, थुप्रै मठ मन्दिरहरू चाहिँ बनि नसकेको अवस्था छ। पुराना चाहिँ अब पुरातात्विक महत्त्वका चाहिँ दरबारहरू अब थुप्रै खालका चाहिँ संरचनाहरू बनिसकेका छैनन्। सरकारको तयारी पनि अलिकति पुगेको जस्तो देखिँदैन। यस्तो अवस्थामा यो भ्रमण वर्ष 2020लाई सोचे ढङ्गले सफल पार्न सक्ने त्यस्तो खालको केही रूपरेखा छ? पार्टीले सरकारलाई केही सुझाव दिएको छ यो सन्दर्भमा?
म फेरि तपाईँको प्रश्नको उत्तरमा आउँछु। एउटा कार्यक्रममा मेरो विभागका प्रमुख माननीय मन्त्री योगेश भट्टराईले भन्नुभएको कुरा सम्झन्छु। यो तयारीको गति फुल गियरमा पुगेर त कुदिराखेको अहिले छैन, तर चाहिँ गियर चाहिँ बढाएरै हामी अगाडि बढिरहेका छौँ है। अब त्यसकारण अहिलेसम्म जे जति तयारी भएको छ यसबाट असन्तुष्ट हुनुपर्ने अथवा चाहिँ हुन्न कि भनेर अथवा भव्य हुन्न कि भन्ने शङ्का गर्नुपर्ने ठाउँ पनि छैन। भर्खर भ्रमण वर्ष लाग्दैछ। त्यसो हुँदाखेरि अहिले चाहिँ पर्यटन मन्त्रालयले गर्नुपर्ने काम, सम्बद्ध निकायहरूले गर्नुपर्ने काम भ्रमण वर्षको लागि र भ्रमण वर्षको सचिवालयले गर्नुपर्ने काम, यी सबै कामहरू तदारुकताका साथ अगाडि बढिरहेको छ। तदनुसार विदेशमा रहेका सबै सम्बद्ध निकायहरू र सबै नेपाली समुदायलाई पनि यो विषयमा परिचालन गर्ने काममा पनि सम्बन्धित निकायले प्रशस्त मात्रामा काम सुरु गरिसकेको छ। धेरैवटा देशमा अभियानहरू पनि सुरु भइसकेको छ, धेरैवटा देशमा सुरु हुँदै पनि छ। त्यसो हुँदाखेरि भ्रमण वर्षको लागि गर्नुपर्ने कामहरू सन्तोषजनक ढङ्गले भइरहेको छ। यसबाट म के विश्वस्त छु भने भ्रमण वर्ष सफल हुन्छ र सफल पनि भव्यताका साथ सफल हुन्छ। यसको सफल हुने खास केही आधारहरू छन्। ती आधारहरू के हुन् भन्दा यो वर्ष भ्रमण वर्ष सफल पार्नको लागि नेपाल सरकारको सम्बन्धित मन्त्रालय र पार्टीको सम्बन्धित विभाग र सम्बन्धित कमरेडहरूको बिचको समन्वय अत्यन्त राम्रो भएको पाइरहेको छु। विभाग मात्र होइन, भ्रमण वर्ष सफल पार्नको लागि पार्टीका सबै सबै चाहिँ कार्यकर्ता पङ्क्ति पनि तल तलसम्म गाउँसम्म लाग्नेछन् र यो फेरि केवल पार्टीका कार्यकर्ताहरूको कुरा मात्र होइन, नेपाल र नेपालीको भविष्य र सुख र समृद्ध नेपाली र नेपालीको भविष्यसँग जोडिएको कुरा हो, नेपाल र नेपालीको गौरवसँग जोडिएको विषय हो। त्यसो हुँदाखेरि यो सारा सारा नेपाली जनता पनि यो अभियानमा लाग्नेछन्। र अर्को कुरा के पनि हो भन्नुहुन्छ भने म फेरि विश्वस्त केमा पनि छु भने यो वर्ष यो मन्त्रालय चलाइराख्नुभएका, जिम्मेवारी लिइराख्नुभएका माननीय मन्त्रीज्यू आफैमा पनि ऊर्जाशील हुनुहुन्छ, युवा एउटा ऊर्जा बोकेको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि अघि पछिको अवस्थाभन्दा अलि बढी स्पिड र जोडका साथ चाहिँ यी कामहरू अगाडि बढ्छ भन्ने लाग्छ। अहिलेसम्म मन्त्रालयले गरिराखेको कामबाट पनि यो हुँदैछ भन्ने कुरा, यसरी नै अगाडि बढ्छ भन्ने कुरा पनि हामी पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि भ्रमण वर्ष सफल हुन्छ र भ्रमण वर्षको लागि अगाडि सारिएका विभिन्न कार्यक्रमहरू पनि अत्यन्तै चाहिँ रचनात्मक छन् है। त्यस कारणले गर्दाखेरि पनि यी रचनात्मक कार्यक्रमहरूले गर्दाखेरि पनि भ्रमण वर्ष सफल हुन्छ भन्ने मेरो विश्वास हो। र मेरो एउटा त्यो सम्बन्धित विभागको, सरकारमा रहेको राजनीतिक दलको सम्बन्धित विभागको उपप्रमुखको हैसियतले पनि म दाबी पनि गर्न सक्छु भ्रमण वर्ष सफल हुन्छ र सफल गराएरै छोडिन्छ। र यो वर्ष सबै पर्यटक त सधैँ आइरहन्छन् नेपालमा, तर यो वर्ष आउने पर्यटकहरूले अघि पछिभन्दा फरक अनुभूति गर्नेछन्। फरक स्वागत सम्मान चाहिँ त्रिभुवन विमानस्थलदेखि नै सुरु भएर होटेलसम्म पुग्दाको बखतमा अनि त्यहाँदेखि पर्यटकीय गन्तव्यहरूमा पुग्दाको बखतसम्म, हिमाल चढ्ने भने हिमालको बेस क्याम्पसम्म पुग्दाको बाटोमा, ट्रेकिङ हो भनेदेखि गाउँ गाउँसम्म जाने सबै चाहिँ क्याम्प साइडहरूमा पुग्दाको बखतमा सबै सबै ठाउँमा उहाँहरूले यसपालि फरक स्वागत सत्कारको अनुभूति गर्नेछन्। भ्रमण वर्षकै बेला आइएछ भन्ने खालको अनुभूति हुने खालको चाहिँ वातावरण मिलाइनेछ र नेपालमा आउने भ्रमण वर्षमा आउने नेपालका पर्यटकहरूले भ्रमण वर्षको अनुभूति गर्न पाउनेछन्।
यहाँको पार्टीको स्कुलिङ विभागले भर्खरै चाइनाको चाहिँ सी विचारधाराको सन्दर्भमा संयुक्त रूपमा एउटा चाहिँ स्कुलिङ कार्यक्रम सम्पन्न गरेको छ। त्यसको अन्तर्वस्तु अलिकति छोटकरीमा बताइदिनुहोस् न। त्यसले नेपालको चाहिँ आर्थिक विकास र समृद्धिमा कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ, त्यो विचारधाराले नेपालको चाहिँ समाजलाई विकासको दिशामा कसरी डोर्याउन चाहिँ भूमिका निर्वाह गर्न सक्छ, अलिकति त्यसलाई गाइडलाइन गरिदिनु।
हुन त यो विषयमा बाहिरपट्टि विभिन्न खालका चर्चा परिचर्चा पनि भए है, र यो स्वाभाविक पनि हो। हामी धेरै चाहिँ चाहिने भन्दा बढी चर्चाहरू र परिचर्चाहरू गर्ने पनि गर्छौँ। यो हाम्रो सामाजिक कल्चर पनि यस्तै खालको छ। तर त्यो बाहिर जे चर्चा भए तापनि विभिन्न देशका अनुभवहरू सम्बद्ध संस्था वा निकायहरू बीचमा बसेर छलफल अन्तर्क्रिया जो जहाँ जसरी पनि गरिन्छ। हामीले के गर्यौँ भन्दा चीनमा रहेको कम्युनिस्ट पार्टी, सत्तामा रहेको चाहिँ चीनको कम्युनिस्ट पार्टीले समृद्ध चीन कसरी बनायो र आधुनिक चीनलाई कसरी बनायो, पार्टी कसरी चलाइराख्नु भएको छ, गरिबी कसरी निवारण गरिराख्नु भएको छ र पार्टीको अनुशासनहरू कसरी व्यवस्थापन गरिएको छ भन्ने विषयमा उहाँहरूको अनुभवहरू नेपाल कम्युनिस्ट पार्टीले सेयर गर्यो, विचार आदान प्रदान गर्यो है। त्यसो हुँदाखेरि त्यसबाट धेरै कुराहरू सिक्न सकिने कुराहरू थिए। म आफूले पनि त्यो क्लासमा 2 दिनको चाहिँ पुरा त्यो छलफलमा चाहिँ बस्ने मौका पाएँ र त्यो छलफलबाट धेरै कुरा मैले बुझ्ने मौका पनि पाएँ। मैले मूल के बुझेँ भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीको नेता वा कार्यकर्ता हुनलाई पार्टीको नाम मात्र कम्युनिस्ट पार्टी भएर नहुने रहेछ। पार्टीको सदस्यता गोजीमा बोकेर मात्र कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता होइन रहेछ। अलि विशेष खालको ऊर्जा, विशेष खालको अनुशासन, विशेष खालको देश र जनताप्रतिको भावना बोकेको मान्छे आवश्यक पर्दो रहेछ। यत्तिकै कम्युनिस्ट पार्टीको मान्छे हुँ, नेता कार्यकर्ता हुँ भन्न चाहिँ हुन्न रहेछ भन्ने चाहिँ मेरो सिकाइ बुझाइरह्यो। उहाँहरूको अनुभवबाट मैले ती कुराहरू बुझेँ। एउटा देश बनाउनको लागि, समृद्ध देश, समुन्नत देश बनाउनको लागि देशमा रहेका जनताहरूले एकले पार्टीको नाममा, विभिन्न वर्ग समुदायको नाममा एकले अर्कोलाई गाली गरेर, बाजेर, झगडा गरेर बसेर देश समृद्ध हुन्न रहेछ। देश समृद्ध समुन्नत बनाऊ भन्ने अभियान एउटा ठाउँबाट अभियान चलाइसकेपछि झगडा बाज्ने कुरा गर्दै गरौँला, तर समृद्ध देश बनाउने काममा सबै जनता चाहिँ एक साथका चाहिँ अगाडि लाग्नुपर्ने रहेछ। एउटाले बनाऊ भन्दा अर्कोले खुट्टा तान्ने, अर्कोले गरौँ भन्दा अर्कोले खुट्टा तान्ने गरियो भने देश समृद्ध नहुने रहेछ। समृद्ध समुन्नत देश बनाउनको लागि साराका सारा एक स्वरका साथ, एक मतका साथ, एक भावनाका साथ अगाडि लाग्नुपर्ने रहेछ, तब मात्र त्यो देश समृद्ध हुने रहेछ। हामी नेपाली किन यो चीन जस्तो हुन सकेनौँ भन्दाखेरि एउटाले गरौँ भन्दाखेरि अर्को खुट्टा तान्दो रहेछ, एउटाले चाहिँ यसो गरौँ भने दायाँ जाउँ भन्यो भने अर्कोले बायाँ जाउँ भन्ने, अर्कोले बायाँ जाउँ भन्यो भने अर्को दायाँ जाउँ भन्ने, हामी बिचमै बाध्दा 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 झगडा गरेर बसेरै चाहिँ नेपाल चाहिँ समृद्ध हुन नसकिया रहेछ भन्ने पनि अनुभूति भयो मलाई। त्यस्तो होइन रहेछ चीन समृद्ध बनाउनलाई। अनि जनता मनभित्रबाट चाहिँ एउटा चाहिँ जाँगर हुनुपर्ने, प्रतिबद्धता हुनुपर्ने छँदैछ, त त्यो साथ पनि एकसाथका मिलेर अगाडि जानुपर्ने रहेछ। त्यसकारण त्यो पनि अनुभूति भएको छ है। व्यवस्थित पार्टी कसरी चाहिँ व्यवस्था चलाइएछ ती कुराहरूमा पनि अनुभवहरू आदान प्रदान गरिएछ। हामीले उहाँहरूबाट मात्रै सिकेनौँ फेरि है। धेरै यहाँ बाहिर कसरी चर्चा गरिएछ भने चिनिया कम्युनिस्ट पार्टीको मान्छे सिकाउन आए, अनि चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीकाहरू चाहिँ सिक्न बसे भन्ने कुरा जस्तो चाहिँ आछ।
के सिके नेपालबाट उनीहरूले?
त होइन, हामीले पनि उहाँहरू, हामीबाट पनि उहाँहरूले सिक्नुभयो। नेपालको सामाजिक संरचना अलि फरक छ, शासन व्यवस्था अलि फरक छ, भूराजनीति अलि फरक छ। त्यस कारणले गर्दाखेरि चीनको जस्तो हुबहु चाहिँ फेरि नेपालमा प्रयोग हुन गाह्रो छ। त्यसकारण चाहिँ उहाँहरूले पनि के बुझ्नु भएको छ त भन्दाखेरि नेपालको लागि नेपालकै सामाजिक र भौगोलिक विशेषतामा आधारित कम्युनिस्ट आचरण शासन व्यवस्थाले चाहिँ नेपाललाई समृद्ध बनाउन सकिन्छ। चीनकै जस्तो चाहिँ होइन रहेछ, सकिन्छ सकिन्न, तर नेपाललाई समृद्ध बनाउनको लागि नेपालको भूबनौटको चाहिँ अनुसार नेपालको सामाजिक संरचना अनुकूल हुने गरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा त हाम्रा यहाँका अनुभवहरू पनि उहाँहरूले सेयर गर्नुभयो। त्यसो हुँदाखेरि यो चाहिँ अनुभवहरू आदान प्रदानको कार्यक्रम थियो। उहाँहरूबाट पनि धेरै कुरा चाहिँ बुझ्यौँ हामीले र हामीबाट पनि हाम्रा सामाजिक विशेषताहरू, भूराजनीतिक विशेषताहरू, यी सबै सबै चिजहरू उहाँहरूले पनि त बुझ्नुभयो। त्यसो हुँदाखेरि यो
भने यसलाई यो चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई जोडेर त्यसको पूर्व तयारीको रूपमा गरिएको कार्यक्रमको रूपमा पनि बाहिर चर्चा हुने गरेको छ। अब संसारको चाहिँ अब आर्थिक विकासको हिसाबले अब 1-2 नम्बरमा अगाडि बढिरहेको चीन, अमेरिका, छिमेकी भारत जस्ता देशका प्रमुख व्यक्तित्वहरू नेपाल आउँदाखेरि यस्ता खालका गतिविधिहरू हुने गरेका छन् नेपालमा। के छ यो चीनको नेपालमाथिको चाहिँ प्रभाव अथवा चाहिँ उसको चाहिँ इन्ट्रेस्ट बढ्दै गएको अवस्था हो या यो निरन्तरताकै, यो हिजोकै निरन्तरताकै एउटा चाहिँ अब उजागर भएको पाटो हो, के कसरी यसलाई बुझ्दा ठिक होला?
होइन यस्तो भयो, यसरी अनुभवहरू आदान प्रदान गर्ने कामहरू अहिले अलिक ठुलो सङ्ख्यामा, ठुलो भल्युममा भयो, त्यसै यसले बढी चर्चा पायो। सानो सानो सङ्ख्यामा त बसेर आदान प्रदान त जहिले पनि गरिन्छ नि, चीनसँग गरिन्छ, भारतसँग गरिन्छ, अरू युरोप अमेरिकासँग पनि गरिन्छ। तपाईँको देशमा कसरी गरिराख्नुहुन्छ, हामीले कसरी गरिरहेको छौँ भन्ने कुरा त छलफल त गरिरहेछ। तर यो अलिकति सङ्ख्या ठुलो सङ्ख्यामा भएकोले गर्दाखेरि चर्चा बढी भयो। अब फेरि त्यो पनि यस्तो समयमा पऱ्यो कि चीनका चाहिँ महामहिम राष्ट्रपति आउनुभन्दा अलिकति अगाडि भइदियो, त्यसैले त्यो कुरासँग पनि जोडेर हेरे। हामी त फेरि चाहिँ अनेक शङ्का उपशङ्काको कुरा गर्नु त धेरै माहिर छौँ फेरि, अनि योसँग पनि जोडेर हेरे, अन्यथा त्यसो होइन है। यो चाहिँ नियमित प्रक्रिया जस्तै हो, तर अलिकति यो चाहिँ ठुलो भल्युममा भयो। अब सामान्यतया एउटा देशको चाहिँ राष्ट्र प्रमुख अर्को देशमा जाँदाखेरि तयारी हुने गरिने कुराहरू त स्वाभाविक कुरा हो नि, त्यो त नियमित कुरा हो। चीनको राष्ट्रपति नेपाल आउनुहुन्छ, यहाँ हाम्रो तर्फबाट गर्नु तयारी, उहाँहरूको राजदूतावासबाट गर्नुपर्ने तयारीहरू, हाम्रो राष्ट्रपति चीनमा जानुहुन्छ उहाँहरूले गर्नुपर्ने तयारीहरू, उहाँहरू हाम्रो राजदूतहरूले उहाँ गर्नुपर्ने तयारी, यो त नियमित कुरा हो। यसमा हामीले धेरै चर्चा परिचर्चा गरिरहनु पर्ने आवश्यकै छैन है। अर्को कुरा तपाईँले जे चिज भन्नुभएको छ त्यो चाहिँ सुन्नुभएको छ अथवा बुझ्नु, त्यो सरासर गलत हो है। चीनको राष्ट्रपति नेपाल आउनुहुँदाखेरि चाहिँ चीनको चाहिँ इन्ट्रेस्ट लाद्ने होइन, अनि त्यहाँ भनेर चाहिँ हल्ला गरिदिने, अनि भारतको चाहिँ प्रधानमन्त्री चाहिँ नेपाल आउँदाखेरि फेरि चाहिँ भारतले चाहिँ इन्ट्रेस्ट लाद्यो भनेर यो मलाई यो अचम्म लाग्छ कि यो कस्तो खालको चाहिँ एउटा चलन। हामी साँच्चै चाहिने भन्दा बढी चाहिँ चर्चा गर्ने गर्छौँ। आफ्नो देशमा पाहुना आउँदाखेरि है, पाहुना आउँदाखेरि अनि अनेक खालका शङ्का उपशङ्का गर्नुपर्ने है। पाहुना आएन भनेदेखि पाहुना आएन, यसले हेरेन, नेपाललाई चाहिँ अब सम्बन्ध बिगार्यो भनेर चर्चा गरिदिने, आयो भनेदेखि अनि आयो अब खायो सक्यो भनेर चाहिँ चर्चा गरिदिने, यो त गलत हो नि है। त्यसो हुँदाखेरि चीनको राष्ट्रपति नेपालमा आउनु भएपछि अब के हुन्छ त भन्दाखेरि चीन र नेपाल बिचको सम्बन्ध अझ प्रगाढ हुन्छ।
यस्तो पनि
एक दोस्रो कुरा, हामी बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ छ, कूटनीतिका मिसअन्डरस्ट्यान्डिङहरू छ भनेदेखि ती कुराहरू समाधान हुन्छ। त्यो दुवै देशको हितमा छ, चीनको मात्र हितमा होइन, नेपालको पनि हितमा हुन्छ है। अनि त्यति मात्र होइन, एकले अर्कोलाई सहयोग गर्नुपर्ने कुराहरू है। नेपालको आर्थिक समृद्धिको लागि चीनले गर्न सक्ने सहयोगका कुराहरू, चीनको राष्ट्रिय सुरक्षाको लागि गर्नुपर्ने नेपालले गर्नुपर्ने सहयोगका कुराहरू, व्यापार आदान प्रदानका कुराहरू, सामाजिक भावनाहरूलाई, जनताका मनोविज्ञानहरूलाई चाहिँ एकले अर्कालाई सम्मान गर्ने कुराहरू, यी सबै चिजमा त के अरे छलफल हुन्छ। छलफल भइसकेपछि सकारात्मक परिणाम निस्किन्छ। यो त दुवै देशको हितमा हुन्छ नि। त्यस कारण यसले चाहिँ के अरे यो एकदम यो चीनको मात्र कुरा गरेको छैन, भारतको कुरा पनि त्यही हो। जब धेरै कुराहरू बिग्रिन्छ, मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट हुँदै जान्छ, हल्लाहरू हुँदै जान्छ, यस्तो बेलामा चाहिँ राष्ट्र प्रमुखहरू आएर सम्बन्धित निकायका चाहिँ व्यक्तित्वहरू आएर छलफल गरिसकेपछि समाधान गर्नुपर्ने कुराहरू समाधान हुँदै जान्छ, छलफल चाहिँ हुँदै जान्छ। तर हामी चाहिने भन्दा बढी शङ्का गर्छौँ, चाहिने भन्दा बढी चाहिँ चर्चा परिचर्चा गर्छौँ। ती सबै चिजहरू गलत हुन्।
यसमा यो के अरे केही समय अगाडिदेखि चर्चामा रहेको एसिया पेसिफिक र अमेरिकाले जुन गर्न खोजेको एसिया पेसिफिक र तपाईँको चाहिँ भारतको चाहिँ मोदीको नेपाल नीतिसँग सम्बन्धित र यसरी जोडेर पनि अहिले चर्चा हुने गरेको छ। अब खैर यो त नेपालको विकास र समृद्धिमा विकसित छिमेकी राष्ट्रहरूको चाहिँ बिचमा बसेर उनीहरूबाट चाहिँ उनीहरूले गरेका विकासका चाहिँ अनुभवहरूलाई हामीले र अनुभव र सहयोगसहित लिएर राष्ट्रको समृद्धिमा अगाडि बढ्नु त ठिकै हो, तर त्यो हिसाबको त्यो हाइटको डिप्लोमेसी के नेपालमा विकास भइसकेको हो? नेपालका चाहिँ लिडरसिपहरूले त्यसरी अगाडि यसलाई लिएर जान सक्लान् भन्ने कुरामा के नेपाली जनताहरू ढुक्क भए हुन्छ त्यसमा?
हाम्रा पुर्खाहरूले नेपाललाई दुवै ठुला राष्ट्रहरूको बिचमा अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध कायम गर्दै यो मुलुकको स्वाधीनतालाई बचाएको छ। त्यो हामीले विगतका इतिहासदेखि आजसम्म गरेका सबै कामका अनुभवबाट हामीले त्यो कुरा सिकेका छौँ र बुझेका छौँ। र अहिले पनि सरकारले के गर्छ भन्दा हामी हाम्रो यो मुलुक है, यो नेपाल छिमेकी राष्ट्रको हित विपरीत कसैलाई प्रयोग गर्न दिँदैनौँ, प्रयोग हुँदैन। यो कुरामा नेपालले चीनलाई पनि विश्वस्त तुलाएको छ र भारतलाई पनि विश्वस्त तुलाएको छ। त्यो दुवै देश चाहिँ नेपालले मेरो देशको हित विपरीत मेरो देशलाई बिगार्नको लागि कुनै गतिविधि गर्दैन भन्ने कुरा दुवै देश चाहिँ विश्वस्त छन् र न नेपाल चाहिँ बचेको छ भने अझै पनि चाहे चीनको रोड एन्ड चाहिँ के अरे रोड एन्ड बेल्ट इनिसिएटिभको कुरा होस् या तपाईँले भने इन्डो पेसिफिकको कुरा होस्, त्यहाँ उहाँहरूको आफ्ना आफ्ना कुराहरू होलान् है, तर हामी के चाहन्छौँ भन्दाखेरि यी सबै चिजहरूबाट नेपालको आर्थिक समृद्धिको लागि हामी उपयोग गर्न सक्छौँ है, तर छिमेकी राष्ट्रको हित विपरीत कुनै पनि दुरुपयोग हुन कुनै नामबाट पनि दिँदैनौँ है, र नेपालको चाहिँ हितको लागि उपयोग गर्न सकिने, प्रयोग गर्न सकिने कामहरूलाई प्रयोग हुन्छ।
हस् त, धन्यवाद छ यहाँलाई। आजको हाम्रो छलफल कार्यक्रम यहीँ सकिन्छ। हस् त, नमस्कार।